So good to see you. सबैजनालाई यति खुसी लाग्यो। अब तिमीहरूको ठ्याक्क पछाडि दिदीहरू हुनुहुन्छ, जो अहिले अन्डर 19 नेपाल टिमको लागि उहाँहरू फाइट गर्दै हुनुहुन्छ, होइन? तिमीहरूमध्ये कतिजनाको ड्रिम हो नेपालको लागि खेल्ने? मेरो पनि थियो त, मेरो त सकिसक्यो। बट तिमीहरू सबैको ड्रिम छ नि त, होइन? अनि त्यो ड्रिम सँगसँगै the most important thing is त्यो ड्रिम अचिभ गर्नको लागि हामीले के के गर्नुपर्छ? हार्डवर्क, प्र्याक्टिस, त्यो सबैले गर्छ, होइन? के होला? Discipline, yes.
Teamwork.
Teamwork, lovely.
Dedication.
Dedication. So यस्तो हुन्छ, cricket is a team sport हो। There are 11 players, 10जनाले ब्याटिङ गर्नुहुन्छ या 11जनाले नै, एन्ड बलर्सहरू त्यही हिसाबले रोटेट हुन्छ। On a field everybody has to support, होइन त? अनि आफूले रन हान्यो अनि त्यसपछि खुसी हुने हो, होइन नि? विकेट लियो, कसैले क्याच ड्रप गर्यो, do we blame our teammates? तर यो कुराहरू सानो उमेरदेखि नै मैले किन भनेको भन्दाखेरि, because as you grow, अहिले जुन तिमीहरूको यो सपना छ नि त नेपालको लागि खेल्ने भनेर, यो सपना पुरा हुने क्रममा चाहिँ you will have to go through lot of ups and downs, होइन त? किन भन्दा सजिलो छ, छैन नि त। It's not easy and it will never be easy. तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि you have to give your 100% every time. 100% every time भनेको म्याचमा मात्र होइन नि, 100% भनेको प्र्याक्टिसमा। प्र्याक्टिसमा हामी कहिलेकाहीँ के गर्छौँ, एज अ यङ क्रिकेटर हामीलाई धेरै कुरा थाहा थिएन सानोमा, सो नेट्समा जान्छौँ, घुमाएको घुमै हुन्छौँ नि हामी, होइन? बलरले बलिङ गर्यो, जता फाले नि भयो, वाइड फाले नि भयो, नो बल फाले नि भयो, अनि म्याचमा जान्छौँ, ब्याट्सम्यानले हानिदिन्छ, and all of a sudden ला, अनि म्याचमा गयो रन हान्यो, म त एकदम खतरा प्लेयर हो कि क्या हो जस्तो फिल हुन्छ नि। त्यसैले practice is the most important thing for you to be a good cricketer. तर त्यो प्र्याक्टिस चाहिँ फेरि के हुनु पर्यो, म्याच जस्तै फोकस हुनु पर्यो। म्याचमा कति चान्स पाउँछ ब्याट्सम्यानले? एक चान्स। T20 हो भने 24 बल्स, बलर्सहरूलाई 50 ओभर्स हो भने 60, होइन त, म्याक्सिमम्। त्यसैले यो सबै कुरालाई if you want to summarize in a very short manner, त्यो प्र्याक्टिस चाहिँ तिमीहरूले जब गर्छौ एकदम डिसिप्लिन भएर प्र्याक्टिस गर्नु पर्यो। अर्को कुरा, कति घन्टा प्र्याक्टिस गर्ने त? 10 घन्टा पढ्यो भने तिमीहरू बोर्ड फर्स्ट भइन्छ या क्लास फर्स्ट भइन्छ? बिहानदेखि बेलुका खेल्यो भने do you become a good cricketer? कतिजनाको इच्छा हुन्छ त, अब त म पढ्दिनँ, छोडिदिन्छु। फिल्म हेरे जस्तो हुँदैन नि त। फिल्ममा देखाउँछ नि के त, एकैचोटि जो स्पोर्ट्स मुभीहरूमा अल अफ अ सडन के अरे सानो उमेरदेखि ठुलो प्लेयर बनेको। फिल्म त 2.5-3 घन्टाको हुन्छ, लाइफ is very long, होइन त? You have to grow. तिमीहरू अहिले क्लास 1, 2, 3, 4, 5 कि एकैचोटि क्लास 10 पढाएको छ? छैन नि। उमेर पनि त्यही हो, 1, 2, 3, 4 हुँदै this is how you grow. त्यसैले तिमीहरूको लागि अहिलेदेखि नै you have to understand that तिमीहरू यो ग्रोइङ स्टेजमा छौ। यो ग्रोइङ स्टेजमा कति कुराहरू तिमीहरूले अझ सिक्न पनि बाँकी नै छ। One request to you guys is त्यो टाइम म्यानेजमेन्ट। सोसियल मिडिया एरामा छौँ नि त हामी। तिमीहरू सबैको टिकटक, फेसबुक होला मेबी छ?
छैन।
कतिजनाको टिकटक छ या छैन? Or Facebook or Instagram. So social media is good, किनकि सोसियल मिडियाले तिमीलाई इन्टरेक्सन गर्ने एउटा मौका दिन्छ। तर त्यो सँगसँगै at a young age there are two things, पढ्नु पऱ्यो, क्रिकेट खेल्नु क्रिकेट खेल्नु पऱ्यो कि पढ्नु पऱ्यो, कि पहिला खेल्नु मात्र पऱ्यो अनि सोसियल मिडिया चलाउनु पऱ्यो अनि त्यसपछि पढ्नु पऱ्यो। सो ऱ्याङ्किङ कसरी गर्ने त? If you want to become a good cricketer, अब अहिलेको त क्रिकेट हेर्दाखेरि पनि त्यो त हामी टिभीमा हेर्छौँ, साइन्टिफिक भइसक्यो नि अब त, होइन? कसैले आएर यसरी भन्छ, "Man of the match, what do you feel?" भन्दाखेरि के भन्ने अब हुन्छ नि। त्यसैले गर्दाखेरि सो त्यो कन्फिडेन्सको लागि पनि you have to study, education. त्यो एजुकेसनको लागि पनि तिमीहरू सबैजनाको बुवा आमाहरू, दाई, अभिभावकहरू यहाँ हुनुहुन्छ नि त, तिमीहरूको गार्जियन्सहरू। अनि के हुन्छ, सानो उमेरमा कति खेला भन्नुहुन्छ नि हामी सबैलाई, होइन? यहाँ अझ बहिनीहरू छ, बहिनीहरूलाई अझ बढी आउँछ होला यो किन खेल्या भनेर, होइन? त्यसैले यो कति खेलेर किन खेलेको जवाब एउटै छ कि यहाँहरूले त्यो आफ्नो जुन पढ्ने समय छ, आफ्नो अभिभावकहरूलाई सम्झाउनु पर्यो कि मम्मी, ड्याडी, दाई, दिदी, म स्कुलबाट आएँ, म स्कुल आइसकेपछि 2 घन्टा या 3 घन्टा प्र्याक्टिस गरेँ भने बेलुका आएर पढ्नु पर्यो। स्कुलबाट आयो, 3 घन्टा या 1 घन्टा 2 घन्टा पढ्यो, अनि गएर फेरि 4 घन्टा मोबाइलमा बस्यो भने त गाली मात्र खाने हो। त्यसैले my request तिमीहरू सबैजनालाई, because you guys are very young. हामी क्रिकेट स्टार्ट गर्दा क्रिकेट अहिले जस्तो थियो त्यस्तो थिएन। म under 15 Nepal team first time class 10मा हुँदा परेको थिएँ। अन्डर 15 हुँदाखेरि यसो सोच्थेँ कसरी पर्ने होला नेपाल टिममा, होइन? Under 15 senior team, under 17, 19, अनि जहिले नै आफूले के हुन्छ, सेल्फ डाउट हुन्छ के, कसको ठाउँमा खेल्ने होला हुन्छ नि। यसो हेऱ्यो, आफ्नो ठाउँ नै बन्दैन जस्तो लाग्छ। किनकि त्यो सानो एजमा we are always confuse and we always undervalue or doubts हुन्छ नि त। डाउट्स माने बुझ्यो, बुझ्यो होइन तिमीले डाउट्स? तर त्यो डाउटलाई कन्फिडेन्समा कन्भर्ट गर्ने ओन्ली तरिका is proper practice. Proper practice पनि फेरि बिहानदेखि बेलुकासम्म होइन, अनि टाइम लिएर पढ्ने, होइन? धेरै पढेर त राम्रो विद्यार्थी भइँदैन नि, तर जब पढ्छौ ध्यान दिएर पढ्नु पर्यो, जब खेल्छौ ध्यान दिएर खेल्नु पर्यो। So that perfect practice which you have to practice every day is going to make you a good cricketer, होइन? सो सबै हाम्रो जति पनि बहिनीहरू भाइहरू हुनुहुन्छ जो नेपालको लागि सब खेल्ने भनेर जुन सपना लिएर अगाडि बढिराख्नु भएको छ, at this age please pressure नलिनु होला है। Don't take pressure. Pressure छ कतिजना यहाँ अब यो प्र्याक्टिसपछि काम गर्न जानुपर्ने छ, कसैले छैन होला नि, होइन? या यहाँहरूलाई घर हेर्नुपर्ने त छैन, इभेन्चुली आउला त्यो जिम्मेवारी, तर अहिले खालि दुईवटा काम, पढ्ने खेल्ने। अब यो दुईवटा कुरालाई पनि यहाँहरूले म्यानेज गर्न सक्नु भएन भने चाहिँ then you cannot blame anyone, कसैले दोष दिन मिलेन क्या। सो आफूले आफूलाई हेर्नु पर्यो, बुझ्नु पर्यो, आफ्नो टाइमलाई म्यानेज गर्नु पर्यो। एन्ड यो स्टेज भनेको you have to enjoy being who you are, होइन? अहिले नै यो प्रेसर हुन्छ नि, life is going to be a lot of struggles, lot of good, lot of bad. I mean, it's a journey जहाँ तिमीले राम्रो नराम्रो सबै कुरा एक्सपिरियन्स गर्नुपर्छ। But if you want to become a good cricketer, if you want to become a good cricketer, त्यो डिसिप्लिन, त्यो फोकस अहिलेदेखि नै यहाँहरू सबैले प्र्याक्टिसमा ल्याउनु पर्यो। That practice means not just cricket practice, लाइफको प्र्याक्टिस टु बिकम, अघि हामीले के भन्नु, टिम स्पिरिट भन्यो नि त, टिम वर्क भने जस्तो। सो आफूभन्दा कसैले राम्रो खेलेको छ भने what we do, we appreciate, we clap, किनकि हामीले पढेका छौँ नि त। You only get appreciation when you clap for others. अरूले ताली बजाएपछि मात्र त आफूलाई ताली बज्ने हो नि त। त्यसैले because यो टिम स्पोर्ट हो, यो टिम स्पोर्टमा यहाँहरू सबैजनाले एकले अर्कोको सक्सेसलाई स्वीकार्नुपर्छ, मिस्टेक्सहरू छ भने रेक्टिफाई गर्नुपर्छ, अनि यो मिस्टेक्सलाई पनि के गर्नुपर्छ, because as a cricketer we keep making mistakes के। जस्तो म पनि अहिले एडभाइस गरेको छु, खेल्न गयो भने म पनि फर्स्ट बल रोकेर खेल भनेर हुन्छ, हानेर आउँछु, फेरि सोध्छु अब what do I do भनेर। त्यसैले this is part of growing, this is cricket. अनि यो क्रिकेटले हामी सबैले जोडेको छ। नेपाल क्रिकेट अहिले is loved, liked by everyone. संसारभरि नै हाम्रो जति नेपालीहरू हुनुहुन्छ, इभन इन्टरनेसनल क्रिकेट काउन्सिलदेखि लिएर सबैजनाले अब चाहिँ नेपालमा चाहिँ क्रिकेटको हामी अर्को फड्को मार्दैछौँ भन्ने खालको एउटा अनुमान लागेको छ। हामीले फुल मेम्बर भएर टेस्ट स्ट्याटस भन्ने कुरा छ नि त, खेलेको छैनौँ। वुमेन्स क्रिकेटमा हामी वर्ल्ड कप पुगेका छैनौँ। बट अब यही अन्डर 19को हाम्रो बहिनीहरू next year, do you guys know Nepal is hosting women's under 19 World Cup? नेपालमै हुँदैछ, होइन? सो मेबी तिम्रो पछाडिको दिदीहरू जो हुनुहुन्छ, some of them you will be seeing on TV, ए अस्ति त त्यहीँ ग्राउन्डमा हुनुहुन्थ्यो, अहिले त नेपाल टिममा हुन्छ नि। एन्ड then यो जर्नीको लागि आज all of you guys are there, पछि हामी सबैजना यहाँ हुन्छौँ, one of you will be here and sharing your story. त्यसैले त्यो स्टोरीको लागि पनि अहिलेदेखि नै यहाँहरूले मेहनत गर्नुहोस्, आफ्नो अभिभावकले भनेको कुरा सुन्नुहोस्, मन पर्दैन त्यो एजमा के, जहिले पनि किचकिच गरे जस्तो लाग्छ टिचर्सहरू, कोचेसहरूले होइन, जहिले पनि। तर एज you grow यो कुरा जति बुझ्दै जानुहुन्छ, यहाँहरूको क्रिकेटिङ जर्नी र लाइफको जर्नीको लागि पनि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। Let's clap for our women's cricketers. हाम्रो बहिनीहरू, अल the very best, राम्रो खेल्नु होला। I think यो जर्नी टुवर्ड्स नेपाल टिम अनि अन्डर 19 वर्ल्ड कप हामी सबैजना बसेर यहाँहरूलाई किर्तिपुरमा हुन्छ, मुलपानी कहाँ हुन्छ match, will be there supporting you. अनि क्रिकेट त the battle between bat and ball हो नि त। सो कहिलेकाहीँ के हुन्छ, अग्लो बलर हुन्छ नि, स्पिन धेरै गर्दैछ हुन्छ नि, अब ब्याट्सम्यानले लामो लामो हान्छ भन्दाखेरि cricket is a non contact sport. कुनै पनि बेला दुईवटा प्लेयर्सको फिजिकल इन्टरेक्सन हुँदैन नि त। It's about skill. मसँग ब्याट छ, कसैसँग बल छ, and as a fielder you just have to catch. किनकि त्यसमा फिजिकली हाइटबाट खसाल्यो भने बल अलिकति बढी बाउन्स हुन्छ नि त साइन्स। त्यसैले होइन, bowler bowls whether is short, height, spin, turn, त्यो कुराको लागि पनि what you have to understand is the fight is between bat and ball. अहिले म ब्याटिङ गर्न गएँ, anybody you can come and get me out. होइन, अब पारस दाई ब्याटिङ गर्दैछ, के हुने हो भन्दा, because pitch त्यही हो, बलर त्यही हो, गेम त्यही हो नि त। बट समटाइम्स हामी के सोच्छौँ, ओहो अपोनेन्ट हेरेर we get scared. So don't be scared this game, because it's a non contact sport, it's about skill. अनि त्यो स्किलको लागि चाहिँ from practice until the match and after the match you guys have to be focused है। अल the very best सबैजनालाई। May all your dreams come true, may all your dreams come true. तर साँच्चीकै नेपालको लागि खेल्न छ भने चाहिँ पढाइ चाहिँ छोड्नु भएन है। पढाइलाई चाहिँ you have to continue and त्यसको रिजनिङ बिस्तारै यहाँहरूले थाहा पाउनुहुन्छ। अहिले you are too young to realize this. Perfect practice, listening to your coaches, teachers and sharing happiness with each other as a team sport. So आजबाट हामी our primary focus is चाहे जे होस्, टिम स्पिरिट र टिमलाई जिताउनको लागि र टिम भनेर खेल्नु पर्यो। अग्री? यस्तो सानो स्वरले भन्ने त कसरी थाहा हुन्छ? Agree? So all the very best सबैजनालाई। I think cricket match पनि स्टार्ट हुन लाग्छ and I'll be meeting with हाम्रो सानो सानो भाइहरू on the other side, boundary rope भन्दा यता। Good luck. Kaski जिल्ला क्रिकेट सङ्घ, या गण्डकी प्रदेश लगायत अरू जिल्लाहरू सबैजना स्टेक होल्डर्सहरू यहाँ हुनुहुन्छ। हामी सबैजना यहाँहरूको भविष्य सुरक्षित गर्ने सोच विचार र अभियानमा लागेका छौँ। सो नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि यहाँहरू सबैलाई अल the very best. Kaski जिल्ला क्रिकेट सङ्घको यो आजको यो मिट एन्ड ग्रिट जुन आज हामीले गर्ने मौका पायौँ। Good to see all of you guys. After this हामी यहाँ बसेर फोटो खिच्ने, whatever that you want to do, will do it है त। Thank you everyone. के गर्ने होला त त्यसको लागि? एक्सर्साइज हो र? कसरी एक्सर्साइजले मात्र हुन्छ त? हर्लिक्स, बोर्नभिटा, हजुर। अब एकछिनमा मिल्क सेक, मोमो, पास्ता सबै आउँछ होला होइन? सो यस्तो हुन्छ, लिसन, फिजिकली अघि मैले के भने त्यो यो हाम्रो कन्ट्रोलको कुरा होइन, तर what we must do is balance diet भन्छ नि जुन हामी, you have to eat भेजिटेबल्सहरू, you have to eat protein. अब मासु खाने नखाने ठाउँमा होला, म सानो हुँदा अन्डा खान्थेँ धेरै रे, सानो हुँदा थाहा थिएन नि त। त्यो अन्डा खाइसकेपछि I think मेरो बडी र मेरो साइन्सले चाहिँ I grew. तर फेरि अन्डा मात्र खाएर अग्लो हुने चाहिँ हुँदैन है फेरि। त्यसैले so balance diet is going to be key with exercise. अनि एक्सर्साइजको पनि सानो 12 वर्षभन्दा मुनि या 13-14 वर्षभन्दा मुनि जिम गर्नु हुँदैन है। You only start doing gym work after 14, 15. अहिलेदेखि नै जिम गऱ्यो भने यस्तो होला होइन। सो अग्लो नभए पनि नेपाललाई जिताउनको लागि चाहिँ you have to stand up. Agree?
अनि गरेर अनि
So what we'll do is we'll have an interaction and then त्यसपछि we'll do the autograph and the photos है।
सबै अगाडि आउनु, सबै अगाडि आउनु, अनि एउटा पारस दाइको कुरा सुन्नु।
सबैजना अगाडि आऊ, कम। यसो है,
You do one picture me and you. I also got.
Coach मेरो नि मलाई आज मम्मीले लिएर आयो।
Good luck, good luck, good luck. Good luck, good luck, बहिनीहरू। All the best. All the best. Good luck, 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 good luck.
भाइ, म
हस्, म आउँछु अहिले, म फेरि आउँछु अहिले। पहिला प्लेयर्सहरूलाई भेटेँ। I'll come.
आउनु, एकछिन है, एकछिन।
Good luck, all the best. All the best, all the best. तपाईँले पहिला All the best, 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 all the best.